दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, गगन कुमार थापाको प्रस्ताव काङ्ग्रेस अहिले घाइते छ, विशेष महाधिवेशन गरेर नेतृत्व फेर्नुपर्ने देखिएको छ। मदन सम्झिँदै गोकुल बास्कोटाको गर्जन, केही नेता नआउन सक्छन् तर एमाले खरानीको टीका लगाएर अगाडि बढ्छ। ऊर्जा, सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकासका जीर्ण आयोजनाको ठेक्का तोडिने कुलमान घिसिङको भनाई। दलका नेता र जेनजी अगुवालाई सँगै राखेर राष्ट्रपतिले भने संसदबाट सरकार बन्ने उपाय थिएन, म 6 महिनाभित्र चुनाव गराउन बाध्य भएँ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको टाउकोमा 12वटा टाँका लागेको खुलासा, गम्भीर छानबिन गर्न आग्रह। यसबारेमा पनि विशेष जानकारी। महेश बस्नेतको दावी, सुदन गुरुङ नेकपा एमालेमा आउन सक्छन्, अलिअलि कुरा भएको छ। के वास्तविकता एमालेमा फर्किन, एमालेमा जान तयार भएका हुन् त सुदन गुरुङ? राष्ट्रपति निवासमा पुराना र नयाँको जमघट, दलका नेतादेखि जेनजी अगुवासम्मको उपस्थित। दलहरूको सन्देश, संविधान जोगाउँदै जेनजीका माग सम्बोधन गर्न तयार छौँ। जेनजी आन्दोलन र पर्दा पछाडिको खेलमा कसरी मिल्यो ओली प्रचण्डको बोली? देउबाको गर्दनमा धारिलो हतियार प्रहार भएको खुलासा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागो। प्रमुख तीन राजनीतिक दलहरूले एक स्वरमा जेनजी आन्दोलनका एजेन्डा संविधानभित्रबाटै सम्बोधन गर्नुपर्ने बताएका छन्। संविधान दिवसको अवसरमा विज्ञप्ति जारी गर्दै काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले जेनजीका माग सम्बोधन संविधानको दायराभित्र रहेर सम्बोधन गरिनुपर्ने बताएका हुन्। जेनजी आन्दोलनका क्रममा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषय पनि उठेको छ। मेरिटका आधारमा संविधान नियुक्ति जेनजी आन्दोलनका अन्य महत्त्वपूर्ण माग मध्ये एक हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा सम्बोधनका लागि संविधान संशोधन आवश्यक पर्छ। संविधानको धारा 76 ले संसदबाट प्रधानमन्त्री चयन हुने व्यवस्था गरेकाले जेनजीको माग सम्बोधनका लागि संविधान संशोधन गर्नुपर्ने परिस्थिति छ। यसका लागि प्रतिनिधि सभाको चुनाव समयमा सम्पन्न गर्नुपर्छ। नयाँ प्रतिनिधि सभाले मात्रै संविधान संशोधन अगाडि बढाउन सक्छ। राजनीतिक दलहरूले समयमै चुनाव सम्पन्न गराउँदै संविधानलाई लयमा फर्काउने सन्देश दिएका हुन्। नेपाली काङ्ग्रेसले वर्तमान राजनीतिक जटिलताको समाधान संविधानभित्रबाटै खोज्न सकिने बताएको छ। वर्तमान राजनीतिक अवस्थाको उचित निकास संविधानभित्रबाटै निकाल्न सकिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सन्देश दिएका छन्। संविधान मुलुकको सर्वोच्च कानुन भएकाले कुनै पनि विशेष परिस्थितिमा उत्पन्न राजनीतिक जटिलताको समाधान संविधानले दिनुपर्छ। राजनीतिक स्थिरताको खोजीमा संविधान बाहिर जाँदा झन अस्थिरता निम्तिनेछ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको विज्ञप्तिमा भनिएको छ। वर्तमान संविधानलाई सफल बनाउनु सबैको दायित्व रहेको काङ्ग्रेसको ठम्याइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि संविधानमाथि ठूलो आक्रमण भएको बताउँदै संविधानको रक्षा गरिनुपर्ने बताएका छन्। संविधान जोगाउँ भन्दै अहिले सार्वजनिक गरेको अपिलमा भनिएको छ। वर्तमान संविधानलाई नै सफल बनाउनु सबैको दायित्व रहेको काङ्ग्रेसको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि संविधानमाथि ठूलो आक्रमण भएको बताउँदै संविधानको रक्षा गर्नुपर्ने बताएका छन्। संविधान जोगाउँ भन्दै उनले सार्वजनिक गरेको अपिलमा भनिएको छ, सार्वभौम सत्ता हाम्रो अस्तित्व हो, संविधान हाम्रो स्वतन्त्रताको कवच हो। मेरो सबैमा अपिल छ, संविधान जोगाउँ र सार्वभौम सत्ताको रक्षा गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान निष्क्रिय बनाउने षड्यन्त्रलाई राष्ट्रपतिले सफल हुन नदिएको भन्दै राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गरेका छन्। अन्तरिम सरकारलाई समयमै चुनाव गराउन सहयोग गर्दै संविधानलाई लयमा फर्काउनु पर्ने उनको धारणा छ। जेनजी आन्दोलनले माग गरे अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक निर्वाचन प्रणालीका विषयमा माओवादीले आवाज उठाउँदै आएको र त्यसको सान्दर्भिकता नवपुस्ताको आन्दोलनले पनि पुष्टि गरेको उनले बताएका छन्। निर्वाचनपछि आउने प्रतिनिधि सभाबाट संविधान संशोधन गर्दै जेनजीका माग सम्बोधन गर्दै संविधानलाई थप उन्नत बनाउने बाटो सबै राजनीतिक शक्तिहरू अग्रसर हुनुपर्नेमा उनले जोड दिएका छन्। हामीले संविधान बनाउँदा भिन्न मत राखेका थियौँ, जेनजीको आन्दोलनले फेरि पुष्टि गरेको छ। ती मत सही थिए। उनले पार्टी कार्यालयमा आयोजित संविधान दिवस कार्यक्रममा भने 10 वर्षपछि पुनः संशोधन गरेर त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने आधार बनेको देख्छु म, त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्नुपर्ने बताएका छन्।
दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एमालेका नेता महेश बस्नेतले सुदन गुरुङ नेकपा एमालेमा आउन सक्ने बताएका छन्। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासनमा संविधान दिवसको अवसरमा कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओली बाहेक अधिकांश नेताहरू सहभागी थिए। कार्यक्रम सकिएर बाहिरिने क्रममा एमाले नेता महेश बस्नेत केही युट्युबरहरूसँग गफ गर्न तम्सिए। एक युट्युबरले बस्नेतलाई सोधिहाले, सुदन गुरुले तपाईँलाई आरोप लगाएको छ नि? यस्ता हावा कुरा भन्दै बस्नेतले थपे, आरोप लगाएको छैन मलाई, बिचरा त्यो सुदन गुरुङ डराएर महेश अङ्कलले पनि के के भन्नुभएको थियो भनेको छ। बस्नेतले सुदन गुरुङ नेकपा एमालेमा आउन सक्ने अपत्यारिलो दावी समेत गरेका छन्। उनले थपे, सुदन भाइ एमालेमा आउँछ जस्तो लाग्छ, यो विषयमा अलिकति कुराकानी समेत भएको छ। हामीलाई सुरक्षा थ्रेट भयो भनेर यिनीहरूको ठूलो टोली हामीसँग सम्पर्कमा छ। यिनीहरू एमालेमा आए भने तपाईँहरू अचम्ममा नपर्नुहोस्। हामी नेपालका संस्थापक सुदन गुरुङले केही दिन अगाडि आफूलाई केही अज्ञात समूहले फलो गरिरहेको र त्यो समूह एमाले नेता बस्नेतले खटाएको हुन सक्ने बताएका थिए। गुरुङ जेनजीको प्रतिनिधि बनेर मिडियामा देखिँदै आएका छन्। त्यस्तै बस्नेतले अभिनेत्री रिमा विश्वकर्मालाई पनि जवाब फर्काएका छन्। केही दिन अघि बस्नेतले आवश्यक परेको खण्डमा तरबार उठाउन तयार रहेको भन्ने समाचारको पोस्टर सेयर गर्दै विश्वकर्माले लेखेकी थिइन्, नेता हो कि गुन्डा? विश्वकर्मालाई जवाब दिँदै बस्नेतले भने, मलाई गुन्डा भन्ने कसको के क्षति पुर्याएको छु मैले? 23 वर्षको उमेरमा गाविस अध्यक्षमा महेश बस्नेतले अहिलेसम्म कसैको 2 रुपियाँ मागेको छैन। साथै आफ्नो घरमा आएर अवलोकन गर्न पनि बस्नेतले विश्वकर्मालाई चेतावनी दिएका छन्। उनले थपेका छन्, तपाईँकै भाइ हो क्या र सन्तोष परिवार, उसलाई सोध्नु महेश दाईबारे। गाउँमा कसैले घरभित्र पस्न नदिँदा महेश दाईकै घरमा पसेको हो उसको टिम। कसैले खान नदिँदा महेशकै घरमा खाना दिएको हो। बुझ्दै नबुझी हावा कुरा नगर बहिनी, कमेडी सो चलाए जस्तो हावाको भरमा मुलुक चलाउन त्यति सजिलो छैन। उनले कडा जवाब दिएका छन् रिमा विश्वकर्मालाई। यतिखेर नेकपा एमालेका नेताहरू जुर्मुराउन थालेका छन् कि अब आउने निर्वाचनमा यिनीहरूले फेरि जनमत जोगाउन सक्लान् भन्ने चासोको विषय उत्तिकै छ। साथै त भने राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाबाट मन्त्रीपरिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले सङ्कटबाट निकास दिएको कुरा सबैले बुझेर 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्ने गरी सबैलाई आह्वान गरेका छन्। संविधान दिवस राष्ट्रिय दिवस 2082 का अवसरमा राष्ट्रपति कार्यालयमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उनले यो घडीमा सबै राजनीतिक दल, मुलुकको प्रशासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकलाई असहमति द्वन्द्व छोडेर पूर्वाग्रह रहित भएर समन्वय र सहकार्यका साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गरेका छन्। राष्ट्रपति पौडेलले भने, यो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता र स्वतन्त्रता दिएको छ। सबै जात, धर्म र सम्प्रदायका जनतालाई समान हक दिएको छ र समन्वय कायम गरी उन्नति गर्ने अवसर दिएको छ र हामी संवैधानिक विकासको इतिहासमै सबैभन्दा बलियो र सार्वभौम भएका छौँ। यो हामीले प्राप्त गरेको युगीन उपलब्धि हो, त्यसैले सबैले यसको रक्षा गरौँ। राष्ट्रपति पौडेलले हरेक पुस्ताको सहभागिताले लोकतन्त्र बलियो हुँदै जान्छ भन्ने आफ्नो दृढ विश्वास रहेको उल्लेख गर्दै आफै पनि 17 वर्षको कलिलो उमेरमा 2017 सालमा प्रजातन्त्रका लागि राजनीतिमा होमिएको स्मरण गरे। परिस्थितिले मलाई भदौ 24 गतेपछि उत्पन्न राजनीतिक अप्ठ्यारो र रिक्तता सम्हाल्ने ठाउँमा ल्याएर राखेको छ र सबैको सोचबुझ, समन्वय र सहयोगका कारण हामीले यो असहज परिस्थितिलाई सम्हाल्न पुगेका छौँ, पौडेलले भनेका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा सभापति शेरबहादुर देउवाको गर्दनमाथि धारिलो हतियार प्रहार भएको नेपाली काङ्ग्रेसले जनाएको छ। गर्दनमाथि धारिलो हतियारले काटिँदा 12वटा टाँका लगाउनु परेको काङ्ग्रेसका प्रचार विभाग प्रमुख मेन विश्वकर्माले बताएका छन्। उनका अनुसार हतियारको विषयमा भने पुष्टि हुन सकेको छैन। डाक्टरले धारिलो हतियार प्रहारबाट गर्दनमाथिको छाला काटिएको र 12वटा टाँका लगाइएको भन्नुभएको छ, तर कस्तो हतियार प्रहार भएको भन्ने कुनै कुरा खुलेको छैन। विभिन्न भिडियोहरूमा प्रदर्शनकारीहरूले हामर र रेन्जरहरू बोकेको देखिन्छ। कार्य सम्पादन बैठकपछि उनले भने सभापति देउबा केही दिन अझै डाक्टरको निगरानीमा रहने बताइएको छ। बाहिर निस्किँदा हेर्नेको भिड लाग्न सक्छ, सही उपचार नपाउन सक्छ, त्यसैले डाक्टरको परामर्शमा राख्न भन्नुभएको छ। सभापति देउबा र उनकी पत्नी आर्जु राणाको स्वास्थ्यमा क्रमिक सुधार देखिएको उनले बताए। तर सभापति देउबा कुरा गर्दा गर्दा हिँडडुल गर्दा चक्कर आउने गरेको प्रचार प्रसार विभाग प्रमुख विश्वकर्माले बताए। सभापतिज्यू उठ्दा चक्कर लाग्ने, धेरै बेर बोल्दा अप्ठ्यारो महसुस हुने गरेको बताएका छन्। काङ्ग्रेसले सभापति देउवा र केन्द्रीय सदस्य समेत रहेकी पत्नी आरजु राणामाथि भएको आक्रमणको निन्दा गर्दै दोषीमाथि कडा कारबाहीको माग समेत गरेको छ। यतिखेर काङ्ग्रेसमा रूपान्तरणको खोजी भइरहेको छ भने यता काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापाले अब नेतृत्व हस्तान्तरण गरेर अथवा छिटै महाधिवेशन गरेर नेतृत्व पुस्तान्तरण गर्नुपर्ने माग गरिराखेका छन्। के काङ्ग्रेस सभापति देउवाले त्यति सजिलै नेतृत्व हस्तान्तरण गर्ला भन्ने पनि एउटा चासोको विषय बनेको छ। उता एमालेमा पनि त्यस्तै छ। माओवादीभित्र पनि पुस्तान्तरणको आवाज बुलन्द रूपमा उठिराखेका छन्।